अहिले निजी विद्यालय सञ्चालक व्यापारीहरूको रुवाबासी छ। बोर्डिङ स्कुलको नाममा ब्रह्मलुट मचाइरहेका शैक्षिक माफियाहरूको दोकानलाई सरकारले कानुन मार्फत नत्थी लगाउन लागेपछि यिनीहरूको हार गुहार सानो छैन। भएभरका स्कुलका बसहरू काठमाडौँका रिङ रोडमा फिजाएर तमासा देखाइरहेका छन्। निजी विद्यालयहरू बिस्तारै गैर नाफामूलक बनाउँदै लैजाने सरकारको तयारी छ। प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिले 2082 साउन 6 गते बहुमतले निर्णय गरी विद्यालय शिक्षा विधेयक पारित गर्दै राष्ट्रिय सभामा पठाएको छ। यो विधेयकमा संस्थागत विद्यालयहरूबाट 10 देखि 15% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिनुपर्ने प्रावधान, छात्रवृत्तिको वर्गीकरण क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने लगायत व्यवस्था राखिएका छन्। यदि यस्तो व्यवस्था लागू भएमा निजी क्षेत्रका विद्यालयहरूको अहिलेको रजाइमा नत्थी लाग्नेछ र उनीहरू ठण्डाराम हुनेछन्। मनपरी असुली धन्दामा खडेरी लाग्नेछ। त्यसैले शैक्षिक माफियाहरूको होस हवास उडेको छ अहिले।
यसमा यो गैर नाफामूलक भन्ने शब्दले यो किन राखेको छ चाहिँ हामी बुझ्न सकेको छैन। यसलाई चाहिँ हटाउनुपर्छ। यो हटाएन भने धेरै चलखेल चाहिँ यसबाट चाहिँ हुन सक्ने अवस्था चाहिँ हामीले महसुस गरेको छौँ।
विकसित देशहरूमा सामुदायिक अर्थात् सरकारी विद्यालयहरू गुणस्तरीय छन्। जनताले आफ्ना छोराछोरी सरकारी विद्यालयमा निशुल्क पढाउन पाउँदा गर्व महसुस गर्छन्। बिग्रेका अनुशासनहीन विद्यार्थीहरूलाई कारवाही स्वरूप सरकारी विद्यालयबाट निकाला गरेपछि मात्रै त्यस्ता बच्चाहरू निजी विद्यालयमा पुग्दछन्। तर नेपालमा ठिक उल्टो रहेको प्रवृत्तिलाई रोक्न सांसदहरूले भूमिका खेलिरहेका छन्। उक्त विधेयकमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ अझै धेरै मेहनत गरी गृह कार्यमा लागेकी छिन्। तर आज शैक्षिक माफियाहरूको दौडधुप छ। सडकमा सवारी साधन असरल्ल छाडेर शक्ति केन्द्रहरूमा भनसुन गरिरहेका छन्। यस्तो विधेयक आउनै नहुने भन्दै सरकारलाई नै धम्की दिइरहेका छन्। उनीहरूको पहिलो बुँदाको असन्तुष्टि हो। सो विधेयकमा संस्थागत विद्यालयहरूबाट 10 देखि 15% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिने प्रावधान हटाउनु पर्ने। तर यो बुँदा सरासर विद्यार्थी अभिभावकको हितमा छ।